हामीले असाध्यै दुःख मेहनत गरेर बलिदान गरेर प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रतामाथि कतै सङ्कुचना पर्छ कि भन्ने एकातिरको हामीलाई छ। र त्यो किन पनि छ भन्नुहुन्छ भने सरकार गठन भएदेखि नै बाहिर बोल्ने बित्तिकै, टिसर्ट लाउने बित्तिकै, अर्को गर्ने बित्तिकै सरकारले जुन खालको रेस्पोन्स गरेको छ नि, एउटा त्यो रेस्पोन्स दिँदाखेरि पनि एकदम मान्छेमा आशंका जन्मिएको छ। म तपाईँसँग के भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले निर्देशिका जारी गर्दै गर्दा हामीलाई चारैतिर स्वागत प्राप्त भएको थियो हैन। र सामाजिक सञ्जाल सम्बन्धी कानुन बनाउनु पर्छ भनेर मन्त्रालयमा यति धेरै स्वयं तपाईँहरू मिडियाकर्मीहरूकै तर्फबाट पनि त्यो खालको एउटा मैले एकदम प्रोत्साहित भइरहेको थिएँ। र त्यो बनाउने बेलामा हामीले अब त्यति बेला पनि मैले भनेको थिएँ र अहिले पनि मेरो मान्यता के हो भन्नुहुन्छ भने ठिक हो, त्यही भनेको थिएँ नि।
हामीले त नियमनको पक्षमा बोलेको हो, नियन्त्रणको पक्षमा हामी बोल्न सक्दैनौँ, बोल्दैनौँ पनि।
सो नियमन मात्रै पनि होइन, होइन, नियन्त्रणको त कुरै भएन, अझ त्योभन्दा बढी स्वनियमन होइन, स्वनियमन त्यसपछि नियमन हो र नियमनका नाममा नियन्त्रण गरिनु चाहिँ बेठिक हुन्छ। त्यसकारण हामीले हाम्रो सैद्धान्तिक मान्यता नै के थियो भने सामाजिक सञ्जाल लगायतका त्यति पनि एउटा प्लेटफर्महरू छन्, सबैले एउटा स्वनियमनका त्यहाँ जुन उहाँहरूसँग जुन हुन्छ अनि एल्गोरिदम फिट गर्ने भन्ने हुन्छ, तिनीहरू फिट गरेर आउनु पर्यो, नेपालमा दर्ता हुनु पर्यो, फोकल पर्सन तोकिनु पर्यो र प्रयोगकर्ताहरूले पनि अब त्यसलाई व्यवस्थित र मर्यादित ढङ्गले प्रयोग गर्नु पर्यो।